दर्शन सेवा नमस्ते मेरो वाइटी फ्यामिलीहरूलाई। अब म यो जाडो महिनाभित्रसम्म चाहिँ मैले बनाइनँ यो भिडियोहरू। यो गर्मी सुरु भए जस्तो छ आजदेखि र आज आइतबार छुट्टी पनि हो, त्यो कारणले गर्दाखेरि म भिडियोहरू बनाउन लाग्दैछु है। यो मेरो अब वासस्थानको नजिकै हो, नजिकैको हिल हाइकिङ हो र यतापट्टि मन्दिर पनि छ है साथीहरू। यिनीहरूले मन्दिर चाहिँ जहाँ तहीँ राख्छ, टाक्लाक टिक्लिक टाक्लाक टिक्लिक गरेर उनीहरूलाई कहाँ अलिकति पाएक पर्छ राखिहाल्छ। त्यो ठुलो जहाँ आस्था हो विश्वास हो लिएर राखिहाल्छ यिनीहरूले। यस्तो तरिकाले ठ्याक्कसँगले राख्छ। अब हाम्रो नै नेपालमा चाहिँ रिबन काट्नुपर्छ मन्त्री ठुल्ठुलोहरूले केहरू, अनि 6 महिनासम्ममा फेरि अर्को फेरिन्छ। यस्तो यस्तो त हुन्छ यिनीहरूको। अब यिनीहरू पनि आस्था चाहिँ खुब राख्छ यो भगवान्प्रति, एउटा अदृश्य शक्तिपट्टिको चाहिँ यिनीहरूको आस्था पनि हुन्छ। तर यिनीहरू ठुल्ठुलो बिल्डिङ बनाएर चाहिँ मन्दिर बनाउने गर्ने तामझाम गर्ने चाहिँ यिनीहरूको त्यसो हुँदैन। आज छुट्टीको दिन साथीहरू हो, म लागेँ हिल हाइकिङतिर मासतिर। अब बिस्तारै गर्मी सुरु भयो, त्यस कारणले गर्दाखेरि चाहिँ अब प्रत्येक छुट्टीहरूमा अलिक राम्रो राम्रो ठाउँहरूमा चाहिँ म भिडियोहरू गर्छु, साथीहरू माझ ल्याउँछु। मेरो पहिलाकोदेखि पनि प्रमिस के थियो भने मेरो वाइटी पुगेपछि म अलिक राम्रो भिडियोहरू बनाउने कोसिस गर्छु भनेर भनिरहेको थिएँ। अब राम्रो भन्नाले अब विशेष ठाउँहरू कुन कुन ठाउँ कहाँ कहाँ भन्नेहरू नै हो। यस्तै छ यो सामसुइपो डाँडाको यो सामसुइपो भ्यालीको यो डाँडा हो, यो मासतिर यो हिल। गर्मी चाहिँ निकै छ है साथीहरू आज। अब नेपालको पनि फागुन 18-19 जान लागिसक्यो। यस्तो स्लोपमा यिनीहरूले यस्तो भिरमा यस्तो उमा ओह्रालोमा कङ्क्रिट गरेको यिनीहरूले सबै यो कङ्क्रिट गरेर पानीको लागि पाइप घुसारेको यहाँ माथि पानी आइसकेपछि यो यस्तो हुन्छ, यहाँदेखि झर्छ। गर्मी छ है, घाम निकै चर्किरहेको छ। यस्तो भएर बतास चलियो भने ठिक हुन्छ, बतास चलेन भने चाहिँ अलिक समस्या हुन्छ घामले। यहाँ पनि 34-35 डिग्रीसम्म पुग्छ पो त। निकै हाइट छ यो, निकै हाइट छ माथि छ। तर यसरी स्टेप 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 बनाइदिइरहेको छ, मान्छे जाओस् झरोस् उँधो भन्नु उँधो उँभो गर्नुको लागि। यसो गर्दा यिनीहरूलाई अब यो खुट्टाको लागि एक्सर्साइज हुन्छ, जाने चढ्ने झर्ने। ठाउँ ठाउँमा यस्तो राखिदिएको हुन्छ चिन्हहरू, नचढ्नु यहाँ डेन्जर छ, खतरा छ, नो क्लाइम्बिङहरूको सिग्नलहरू दिएको छ जहाँ तहीँ। बतासे चलिरहेछ तरिकाले। अब यसरी क्याम्पिङ गरेर बसिरहन्छ भित्र गुटमुटिएर। अब घरबाट बाहिर निक्ल्यो छुट्टीको दिन।
यो खुट्टाको एक्सर्साइजको लागि चाहिँ स्टेप राम्रो हुन्छ यो। अब मान्छेहरू प्रायः जसो गाडीमा हिँडिराख्ने अनि लिफ्टमै तलमाथि गरिराख्ने हुन्छ। अनि त्यस कारणले यस्तोमा हिँड्दाखेरि चाहिँ खुट्टालाई चाहिँ एक्सर्साइज हुन्छ, खुट्टाको खुम्चिने तन्किने खुम्चिने तन्किने प्रक्रियाहरू हुन्छ र मान्छे धेरै मन पराउँछ यसरी यस्तोमा हिँड्नु जानु झर्नु माथि जानु बस्नु।
唔算多，咁一個月一年可能一次兩次都
अब यहाँदेखि ऊ जाने पनि छ स्टेप, यतादेखि यस्तो बिस्तारै गएर परार निक्लिने पनि छ ठाउँहरू, घुम्दै घुम्दै घुम्दै। तर यहाँ चाहिँ अलिकति डेन्जर पनि हुन्छ, अलाउड त्यति दिएको छैन, त्यही पनि सेफ्टी भएर हिँड्यो भनेदेखि हुन्छ, नत्र भने कहिलेकाहीँ मान्छे चिप्लेर झऱ्यो भनेदेखि निकै तल झर्छ। यहाँ बारहरू त छैन, त्यही पनि अब होस पुऱ्याएर हिँड्नुपर्छ, कहिलेकाहीँ झरिन्छ। ख्याल ख्याल गर्दा मन कहाँ भइरहेको हुन्छ, अनि त्यसपछि झऱ्यो भने त यहाँ त अनि पुगिन्छ नि तल, पक्रिने हाँगा न टेक्ने अखेटा भन्ने एक किसिमको उखान छ, त्यस्तै झरिन्छ, धेरै तल झरिन्छ। यहाँदेखि त सुलुलु झर्छ, झरेको झरै गर्छ, अडिने त्यो ऊ नै हुँदैन, चान्स नै हुँदैन। मान्छेहरूको ओहोरदोहोर चाहिँ धेरै छ, बाकुलै छ, कोही क्याम्पेन बनाएर बसिरहेको छ, गरिरहेको छ। यहाँको बिल्डिङहरू यस्तै छ है साथीहरू। यहाँदेखिबाट राम्रो सिन देखिन्छ। अझ माथि डाँडामा पुगेपछि ऊ डाँडा जङ्गलको र ऊको बिल्डिङको पनि के देखाउँछ नि त। यहाँ अलिक खतरा पनि छ हिँड्नु डुल्नुको लागि। मान्छेहरू निक्लिरहेछ भट्टाभट्टी, खानासाना खाइवरी टक्क। अब यिनीहरू बेलुका मात्रै फिर्छ, माथि जान्छ, हावामा डाँडामा बस्छ, रुखको सेल हुँदै। यो अलिक डेन्जर हुन्छ यस्तोमा साथीहरू। यस्तै हो खास यहाँको ऊहरू वातावरणहरूको र बिल्डिङहरू अनि यहाँको प्राकृतिक कुरोहरू नै मुख्य हो। अब हाम्रो हङकङमा भएको साथीहरूले देखाइराख्नु भएको छ ठाउँ ठाउँको ऊहरू सिनहरू। यो चाहिँ म बस्ने ठाउँ एरियाकै यो हिल हाइकिङ है। तल गाडी गुडिरहेछ, गाडीको गुड्ने ठाउँ त्योबाट फ्लोरबाट उँभो। यो बिल्डिङ राम्रो छ, माथि पहाड छ, माथिबाट झन् धेरै राम्रो देखिन्छ है साथीहरू। अब यहाँको दृश्य चाहिँ अरू गफ त के हुन्छ र नै, अब यस्तो दृश्यहरू हेर्दाखेरि पनि मनमोह हामीले गऱ्यौँ भनेदेखि हतपत नआत्तिकन गऱ्यौँ भने साह्रै मजाको हुन्छ। तर हामी अलिक खिच्दाखेरि आत्तिन्छौँ पनि। अब सबैतिर एकैचोटि क्याप्चर गर्नु खोजिन्छ, हामीलाई ट्रेनिङ छ यो क्यामेरा सम्बन्धी, त्यो कारणले गर्दाखेरि पनि अलिक ऊ हुन्छ, अलिक छिटो छिटो भएपछि पछि पछि पुरानो हुँदै गएपछि तिरमिर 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 पनि हुनसक्छ पछि पछि। यस्तै छ। अब अस्ति फेब्रुअरी पहिलो हप्तै जनवरी मोनिटाइज भइसकेपछि अब चाहिँ ढुक्क भइदियो। वाच टाइम र यो सब्सक्राइबको लागि त्यस्तो चिन्ता लिनु परेन। अबको भनेको चाहिँ भिडियोहरू सम्प्रेषण गर्नु पर्यो, अलिक राम्रो राम्रो भिडियो। अब हाम्रो वाइटी फ्यामिली 4000 वाइटी फ्यामिलीहरूले चाहिँ अब मन पराउने किसिमको अब त्यो गरियो भनेदेखि अब 4000ले हेरिदिनु भयो भने पनि, एक एकपल्ट हेरिदिनु भयो भने पनि अब धेरै ऊ भएर जान्छ, मलाई राहत पुगेर जान्छ, मजा हुन्छ। यसरी जङ्गलमा प्राकृतिक कुरोहरूसँग ऊ हुँदा, टच हुँदा, मेल हुँदाखेरि अब यो अक्सिजन दिन्छ रुख बिरुवाले, यहाँ अक्सिजनको लेभल बेसी हुन्छ। अब तल तल मान्छेहरू बेसी भिडाभिड, गाडीको धुवाँ, अब एसी ऊहरूको घरहरूको अब ऊ घरबाट निक्लेको ऊहरू कार्बन डाइअक्साइडहरू, खाना पकाउँदाखेरि निक्लेकोहरू अलिकति हुन्छ। यस्तो जङ्गलमा आइसकेपछि मुड अलिक अर्कै खालको हुन्छ, फ्रेस।
त्यस्तो ऊ हुँदैन। निक्लिसकेर यसरी चाहिँ 1 घन्टा 2 घन्टा चाहिँ यसरी बिस्तारो तरिकाले जङ्गलमा ऊ गर्न सकियो भने, हिँड्न सकियो भने हुन्छ। ढुकुर पनि आज गर्मीले गर्दाखेरि बसिरहेछ यहाँ तल, यसो तरिकाले यसै बसिरहेछ तल मजाले पखेटा मारेर ऊ तल। यो ढुङ्गाहरूलाई हेर्नुहोस् न साथीहरू, कस्तो मजाले सिमेन्ट लेपेको यहाँ। यो ढुङ्गा हो, यसलाई सिमेन्टले सबै छर्केको। यहाँ प्रविधिहरू यस्तो छ। यो यहाँ रड छ भित्र, कति 200-300 मिटरसम्म यो भित्रभित्र गाडेको छ, पहिरो नझरोस् भन्नको लागि। यो सबै सिमेन्ट गरेको। अब यसो सम्झिँदाखेरि यत्रो भिरालोमा यस्तो अप्ठ्यारो ठाउँमा कसरी सिमेन्टले होला, कसरी छर्क्यो होला भन्ने हुन्छ। यस्तो गरिरहेको छ यहाँ। अस्ति यो यिनीहरूको पूजा गर्दाखेरि आगो पनि लागेछ यहाँनिर, यस्तो भएछ है, सबै आगो लागि बस्छ यहाँ, सबै डढेर यस्तो भइदिएछ है। यो यिनीहरूको यो पूजा गर्ने समय हुन्छ चियानमा, त्यो त्यतिखेर यिनीहरूले आगो बाल्छ जताततै पूजाको लागि, त्यतिखेर चाहिँ ऊ भएछ, आगो लागि बस्छ। अब यहाँ हेर्नुहोस् न साथीहरू, मजाले त्यो माथि पहाड छ, त्यो पहाडको टुप्पोमा अब टावरहरू छ, विभिन्न किसिमको अब ऊहरूको डिजिटल वेबहरू राखिरहेछ, त्यहाँ एन्टेनाहरू राखिरहेछ, त्यहाँदेखि माथितिर हावामा ऊहरू प्रसारणहरू चाहिँ फ्याल्छ त्यहाँदेखि। अनि त्यस्तो छ बिल्डिङहरू यति अग्लो अग्लो छ यहाँनिर, माथिबाट अझ राम्रो देखिन्छ। ऊ माथि यो ड्रोन पनि कुदाइरहेको छ, उडाइरहेको छ माथि, अहिले माथिबाट देखिन्छ माथि गएर। जे होस् मनमोहक नै छ। अब हेरिराखेकोलाई त त्यति हुँदैन, नहेरेको त्यो साथीहरूले चाहिँ अब हेर्नु हो भनेदेखि हङकङमा यस्तो किसिमको रहेछ भन्ने पनि एक किसिमको ऊ हुन्छ, फिल हुन्छ, आनन्द मनमोहक हुन्छ। म पहिला पहिला पनि यो उदैमा यो लिफ्टबाट माथितिर चढेको छु, यो ऊबाट फुट स्टेप लिफ्ट, यो इलेक्ट्रिक लिफ्ट होइन, ऊबाट लिफ्ट गर्ने हिँड्ने स्टेप स्टेप। यो फलामको भर्याङ हो, यो इङ्ग्लिसमा स्टेयर केस भन्छ। यो स्टेप स्टेप यो ऊबाट खुट्टाबाट चाहिँ हिँड्ने, यतापट्टिबाट गयो भने चाहिँ जङ्गलहरू भेटिन्छ, त्यस्तो छ। यहाँको स्टेपहरू यस्तो तिन चारवटा छ ऊहरू, यस्तो स्टेपहरू होसले हिँड्नुपर्छ। यो धारिलोहरू छ, लडियो भनेदेखि नली खुट्टामा लाग्न सक्छ। बिस्तारो बिस्तारो हिँड्नुपर्छ कछुवा तालमा, यो दुईतिर पक्रिनुपर्छ यसरी सेफ तरिकाले, यस्तो तरिकाले हिँड्नुपर्छ। यस्तो भर्याङहरू अब जम्मा कतिवटा छ भनेदेखि एउटा त्यो हो, त्यो स्कुलदेखि यता मास्टरको एउटा, अनि त्यो यसले दुईवटा, यसले तिनवटा, यसले यो अन्तिमकोले चारवटा, जम्मा चारवटा भर्याङ। 52 स्टेप, 52 स्टेपको जम्मा 52 स्टेपको जम्मा यो चारवटा भर्याङ छ तल स्कुलदेखि यता उँभो। यहाँनिर नयाँ बिल्डिङ बन्दैछ, यो ग्यामनले बनाउँदैछ, ठुलो ग्यामन कम्पनीले बनाउँदैछ। अब यहाँ पनि यो हाई राइजको बिल्डिङहरू बनाउँछ। त्यहाँदेखि माथितिरको चाहिँ यो लाइन रक के अरे पहाड हो, लाइनको जस्तो भएको।
खुट्टालाई चाहिँ धेरै राम्रो एक्सर्साइज गर्छ है यो स्टेपले, फुट स्टेपले तल माथि झर्ने उ गर्ने तन्किने खुम्चिने कामहरू खुट्टाको हुन्छ। यहाँ माथि गोराहरू पनि क्यामेरा लिएर बसिरहेछ सिन क्याप्चर गर्नुको लागि अग्लो डाँडाबाट। अब यहाँभन्दा एक स्टेप माथि छ, माथिको डाँडा चाहिँ माथि त्यसो अलिक सम्म छ। त्यसपछि उता चाहिँ रिजर्भयरहरू छ। आज मौसम त्यति क्लियर चाहिँ छैन, सफा चाहिँ छैन। सफा भएको दिन चाहिँ धेरै पर परसम्म देखिन्छ, सफा देखिन्छ डाँडाहरू। ड्रोन उडाइरहेछ माथि रिमोट कन्ट्रोलबाट। त्यो डेन्जर नै हुन्छ यसमा हिँड्नु चाहिँ। ठाउँ ठाउँमा यो सिग्नलहरू दिएको हुन्छ, यहाँ यस्तो छ उस्तो छ, भिर छ, खौला छ अथवा जङ्गल छ भने यिनीहरूले साइन चिन्ह सिग्नल दिएको हुन्छ ठाउँ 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 ठाउँमा। बाटो नभएको ठाउँमा बन्द भनेर चाहिँ लेखिदिएको हुन्छ, त्यहाँनिर क्रस गरेको हुन्छ। अहिले हेर्नुहोस् न सुक्खा भएछ, अब चैत त हो, चैत वैशाख, अब आग लागि हुने समय यही ठाउँमा। पछि भदौ लागेपछि कस्तो कस्तो राम्रो साउन भदौमा हरियो हुन्छ। अहिले अब यो सुक्खाले गर्दाखेरि पानी नपरेको कारण मौसम ऋतु परिवर्तनले यस्तो सब उ भइरहेछ, सब उराठ लाग्दो किसिमको। यस्तोमा चाहिँ अब मान्छेहरूको मन त्यति ह्याप्पी हुँदैन, खुसी हुँदैन। यिनीहरू यहाँ आउँछ धेरै ठुल्ठुलो लामो लामो उहरूको त्यो खिच्नको लागि, फोटोहरू के भिडियोहरू खिच्नको लागि। यो सबभन्दा माथिको टपको ठाउँ हो। यहाँदेखि चाहिँ सबैतिरको उहरू दृश्यहरू चाहिँ देखिन्छ। यो विदेशी पर्यटकहरू यहाँ घुम्नु आउनेहरू लामो लामो क्यामेराहरू लिएर उ गर्छ, यो ठाउँतिर आएर खिच्छ। यस्तै छ यहाँको। अब हातमा यति लामो लामो क्यामेराहरू लिएर चाहिँ हिँडिरहेछ। यो कहाँदेखि घुम्न आएको, यो बेलायतदेखि आएको हो कि अमेरिकादेखि आएको, यो कि फ्रान्सतिर पनि यस्तो खालको छाला भएको गोराहरू हुन्छ। यो यस्तो यिनीहरूको बडो मजाले जेमा आए पनि फ्याट फोटो खिचिहाल्ने उ गर्ने। अहिले गोराहरूले धनीहरूले मात्रै खिच्थ्यो भिडियो फोटोहरू, अहिले दुनियाँको हाम्रो हातमा आइपुग्यो प्रविधिले गर्दाखेरि। यस्तै छ यहाँको मुख्य खबर। यहाँदेखि डाँडाहरू सबै देखिन्छ मास्तिर।